माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, उहाँहरूको शिर म कहिले पनि निहुराउन दिने छैन, चाहे मेरो शिर नै किन काटिन नपरोस्, त्यो कदापि हुँदैन। म जहिले पनि भनेको छु।
उता लामिछानेले पनि आफ्नो कानुनी अधिकार रहेको कार्यक्रम न्युज 24ले जबरजस्ती सञ्चालन गरे के गर्ने भन्ने बारे कानुनकर्मीसँग छलफल भइरहेको बताएका छन्। एउटै नाममा दुवैको हानाथाप बढ्दै गए यो विषय अदालतसम्म पुग्ने देखिएको छ। तर रबि लामिछाने यो भनाइप्रति सहमत छैनन्। कुनै पनि हालतमा सिधा कुरा नछोड्ने भन्दै आवश्यक परे कानुनी लडाईँमा पनि जाने बताएका थिए। नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। लोकप्रिय टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगलाई लिएर न्युज 24 टेलिभिजन र सञ्चारकर्मी रबि लामिछाने बीच संघर्ष सुरु भएको छ। करिब 5 वर्ष सहकार्य टुङ्ग्याएसँगै कपिराइटको विवाद उब्जिएको हो। रविले सिधा कुरा केही समयको विश्रामपछि नयाँ सोच र स्वरूपमा आफूले पुनः सञ्चालन गर्ने टेलिभिजन स्क्रिनबाटै घोषणा गरेका थिए। उनले फेरि छिट्टै आउने भन्दै शनिबार सामाजिक सञ्जालबाट सिधा कुराका लागि नयाँ सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। उता न्युज 24 टेलिभिजनले भने सिधा कुराको प्रसारण स्थगित भएको भन्ने लामिछानेको भनाइप्रति आपत्ति जनाउँदै कार्यक्रम निरन्तर र नियमित हुने बताएको छ। रविजी कार्यक्रमको प्रस्तोता मात्रै हो। प्रस्तोताले संस्था छोड्ने बित्तिकै कार्यक्रम स्थगित वा बन्द हुँदैन। न्युज 24 टेलिभिजनका महाप्रबन्धक सुधीर राज भण्डारीले भने नियमित तालिका अनुसार कार्यक्रम प्रसारण हुन्छ, रोकिन्न। न्युज 24मा सिधा कुरा साताको 3 दिन आइतबार, मंगलबार र बिहिबार राति 8:45 बजे प्रसारण हुने गरेको छ। नयाँ प्रस्तोताको खोजी गरिरहेको टेलिभिजन तर लामिछानेसँग दाँजिने र उनका शुभेच्छुकले चर्को आलोचना गर्न सक्ने भएकाले उपलब्ध प्रस्तोता चर्को दबावमा रहेको न्युज 24का एक डेस्क एडिटरले बताए। यता लामिछानेले भने न्युज 24ले सिधा कुरा सञ्चालन र प्रसारण गर्न नसक्ने दावी गरेका छन्। सिधा कुराको कानुनी अधिकार आफूसँग सुरक्षित रहेको भन्दै उनले आफ्नो सहमति र सहभागिता बिना कसैले पनि लहरका भरमा कार्यक्रम सञ्चालन गर्न नसक्ने दावी गरे। न्युज 24मा रहँदासम्म सम्झौता अनुसार कार्यक्रम सञ्चालन गरे। अब आफूसँग कानुनी अधिकार रहेको कार्यक्रम के गर्ने भन्नेमा म स्वतन्त्र छु। बलपूर्वक कार्यक्रम सञ्चालन गरेर न्युज 24 विवादमा नआउने आशा व्यक्त गर्दै उनले भने। न्युज 24ले भने आफूसँग सामान्य छलफल समेत नगरी एकलौटी र दुराशयपूर्ण रूपमा लामिछानेले सिधा कुरा जनतासँगको कानुनी अधिकार हत्याएको आरोप लगाएको छ। झुक्क्याएर त्यसो गर्ने हो भने सबै टेलिभिजनका सबै कार्यक्रम प्रस्तोताले कब्जा गर्ने र संस्थाबाट बाहिरिने प्रवृत्ति बढ्ने टेलिभिजन व्यवस्थापनको भनाइ छ। तर रबि लामिछाने यो भनाइप्रति सहमत छैनन्। रविले केपी ओली अघिल्लो पटक प्रधानमन्त्री बन्दा नेपाल टेलिभिजनबाट सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सञ्चालन गरेका थिए। ओलीपछि प्रधानमन्त्री भएका पुष्पकमल दाहालले कार्यक्रम रोकेपछि रविले सिधा कुरा प्रधानमन्त्रीसँगलाई परिमार्जन गरेर न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम 4 वर्षसम्म चलाएका थिए। नयाँ टेलिभिजनको नेतृत्व गर्ने गरी रवि न्युज 24बाट बाहिरिए लगतै सिधा कुरालाई लिएर उनी पूर्व संस्थासँग विवादमा तानिएका हुन्। तर उनी आफू विवाद गर्ने पक्षमा नरहेको बताउँछन्। सन्तानको जन्मदर्ता आमा बुबाले नै गर्ने भन्दै उनले कार्यक्रमको वास्तविक हकदार आफै रहेको दावी गरे। मेरो कन्सेप्टमा बनेर मैले नै निरन्तर सञ्चालन गरेको कार्यक्रमको कानुनी अधिकार मसँग हुनु के अनौठो भएर, उनले प्रतिप्रश्न गरे। एउटै नाममा दुवैको हानाथाप बढ्दै गए यो विषय अदालतसम्म पुग्ने देखिएको छ। शनिबार स्टाफ मिटिङमा न्युज 24 टेलिभिजनको सञ्चालक संस्था नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले कुनै पनि हालतमा सिधा कुरा नछोड्ने भन्दै आवश्यक परे कानुनी लडाईँमा पनि जाने बताएका थिए। उता लामिछानेले पनि आफ्नो कानुनी अधिकार रहेको कार्यक्रम न्युज 24ले जबरजस्ती सञ्चालन गरे के गर्ने भन्ने बारे कानुनकर्मीसँग छलफल भइरहेको बताएका छन्। सिधा कुरा आफ्नो पहिचानसँग मात्र नभएर जनताको प्रत्यक्ष भावना जोडिएको कार्यक्रम पनि भएकाले त्यसलाई बेवारिसे बन्न नदिने भन्दै उनले परेको बेहोर्ने बताए। 2 वर्ष अगाडि नै सिधा कुरा जनतासँगको स्वामित्व कानुनी रूपमा आफ्नो बनाएका रवि सम्भावित न्यायिक लडाईँमा माथि पर्न सक्ने कानुनकर्मीको बुझाइ छ।
कुनै पनि प्रस्तोताले आफूले सञ्चालन गर्ने कार्यक्रमको कानुनी अधिकार सम्बद्ध संस्थासँग सहमति लिएर गर्यो या नगरी भन्ने कुरा नैतिक प्रश्नको विषय हो। उसले विधि प्रक्रिया पुर्याएर लिएको छ भने ऊ स्वतः माथि हुन्छ नै, अधिवक्ता रामहरि नेपालको भनाइ छ। मुद्दा मामिलामा नैतिक भन्दा कानुनी कुराले स्वतः मान्यता पाउने उनले बताए।
सहर बस्तीबाट गरेको प्रोग्राम हामीले आफूले गरेको चिजहरूलाई सच्याएको पनि छौँ हामी आफैले, अरूले
300 एपिसोडमा चाहिँ हामीले
पहिलो एपिसोड सिधा कुरा जनतासँगको एपिसोडलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
नभन्दा पनि। पहिलो एपिसोड तपाईँहरूलाई थाहा छ, मैले यो फर्मेट, यो कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सञ्चालन गरेको हुँ। तत्कालीन प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले मसँग कार्यक्रम गर्नु भएन र त्यसबाट अलिकति म अलिक विक्षिप्त भएँ। त्यसपछि अब जनतासँग गर्नुपर्छ भनेर सुरुवात गरेको कार्यक्रम थियो। त्यो कार्यक्रमको जहिले पनि सम्झिरहन्छौँ हामीले। सानो कामबाट सुरु गरौँ, दिपकले मलाई जहिले पनि त्यो बाटो हिँड्दाखेरि भनिरहेको हुन्छ, दिपकले सानो कामबाट सुरु गरौँ, सानो चिजहरू देखाउँ, मान्छेको सानसाना कुराहरू चाहिँ एकदम छायामा पऱ्यो भनेर हामीले भिभिआइपीहरू बस्ने बालुवाटारमा वर्षौँसम्मको खाल्डोबाट सुरु गरेका
यो संयोग कस्तो हुँदो रहेछ? त्यति बेला पनि प्रधानमन्त्रीले अन्तर्वार्ता नदिँदाखेरि टेलिभिजन छोड्नु पर्यो, यता पनि केपी शर्मा ओलीले अन्तर्वार्ता नदिँदा छोड्नु पर्यो।
थियौँ।
यो संयोग कसरी हेर्नु? यो
होइन, यो केपी ओलीले अन्तर्वार्ता नदिनुसँग यसको त केही पनि छैन। मैले अन्तर्वार्ताको त्यस्तो यो फेरि अन्तर्वार्ता गर्ने कार्यक्रम पनि होइन हुनलाई त, तर उहाँले दिनुभएको भए गरेथेँ होला। अब अलिकति हामीले गर्ने प्रश्नहरू आम नागरिकसँग सम्बन्धित, मैले राजनीतिका ठुल्ठुला प्रश्नहरू त धेरै भइरहेका छन्, गरिरहेका छन्, हाम्रो प्राथमिकता त थिएन, छैन। अब यो यसको सन्दर्भ प्रधानमन्त्रीले अन्तर्वार्ता नदिनुसँग यसको खासै केही छैन। दिनुभयो हुन्थ्यो, दिनुभयो भए नागरिकका कुराहरू सोधौँला भनेर अलिअलि हामी भनौँ न, मेरो आफ्नै शैली छ, तपाईँहरूले हेर्दै आउनु भएको छ, त्यस कारणले मैले भने। तर धेरै मैले अपेक्षा गरेको, दिनु होला भन्ने आश गरेको पनि छैन, लोभ गरेको पनि होइन। दिएको भए राम्रो हुन्थ्यो, दिए राम्रो, नदिए झन् राम्रो भनेको थिएँ मैले।
ओके, अब तपाईँको नयाँ यात्रा चाहिँ ग्यालेक्सी टिभी हो कि होइन क्लियर गरिदिनु पर्यो र कहिलेबाट तपाईँ अनेर हुने हो त्यो पनि भनिदिनु पर्यो, किनभने दर्शकले त्यो बुझ्न खोजिराख्नु भएको छ।
अब यसको लागि मैले अलिकति तयारी गरेर अन्य भनौँ न, अब अहिले हामी अर्कै मोडमा छौँ, अहिले हामी एक्जिटमा छौँ। एक्जिट हुँदाखेरि यही ढोकामा उभिँदाखेरि मैले नयाँ यात्राको कुरा आज गर्दा अलिकति हल्का हुन्छ, अलिक फितलो हुन्छ, म अलिक गजबै तरिकाले भन्न पनि त चाहन्छु। त्यस कारणले मेरो यो चाहनालाई तपाईँहरूले सम्मान गरिदिनु हुनेछ, मलाई त्यति मद्दत गरिदिनु हुनेछ। मलाई अब आउने बाटोबारे एक आजका लागि तपाईँहरूले धेरै प्रश्न नगरिदिनु होला, किनभने म तपाईँहरूलाई
माया गर्नेहरूका लागि त केही क्लु त छोड्नुपर्छ होला।
समर्थकलाई के भन्नु
माया गर्नेहरूका लागि म यही भन्छु, सिधा कुरा जनतासँगको कार्यक्रम निरन्तर छ, हामी तयारी गरिरहेको छौँ। यो बिचमा जनताको गुनासो, चासो गुनासोहरूलाई निरन्तरता दिन्छौँ। हाम्रो टेलिफोन नम्बर हामी भोलि नै सार्वजनिक गर्छौँ। हाम्रो काम सुरुवात भइसकेको छ, हाम्रो टिम फर्ममा बसेको छ। भोलि सम्भवतः, भोलि यदि एक दुई दिन पनि हुन सक्ला, सम्भवतः मेरो इच्छा त भोलि छ, तर साथीभाइहरूले के भन्नुहुन्छ हेरौँ। हामीसँग हाम्रो नयाँ नम्बर, हाम्रो नयाँ जानकारी, हामी जहाँ जसरी पुग्नुपर्ने हो त्यहाँ पुग्नलाई हामी सुरुवात छौँ, एकदम तैनात छौँ। भनिन्छ नि, चौतारीमा उकालो लाग्दै गर्दाखेरि चौतारीमा एकैछिन टुसुक्क बस्न खोजे मात्र हो। अब लामो सास लिएर कटक्क चिसो पानी पिएर त्यो ठाडो उकालो सजिलै चढ्ने इच्छा छ, चढिन्छ।
अब
तपाईँ ठाडो उकालो चढ्दै गर्दा चाहिँ न्युज 24बाट के लिएर जाँदै हुनुहुन्छ तपाईँ?
न्युज 24बाट यत्रो धेरै माया तपाईँहरूलाई पाएँ मैले, न्युज 24बाट त पाएँ नि, यहीँ त कार्यक्रम प्रसारण हुन्थ्यो, मैले सबै चिज पाएँ। अहिलेसम्म पाएको सबै त भनौँ न, पछिल्लो समय पाएको त यहीँबाट पाएको हो। त्यस कारणले यो संस्थाप्रति, यो टेलिभिजनप्रति मलाई त्यस्तो मेरो केही कुनै गुनासो छैन, मैले पाएकै चिज हो।
दाइ, तपाईँ ढिलो चाँडो राजनीतिमा आउनुहुन्छ भन्ने आकलनहरू पनि गरिएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ?
त्यही त पब्लिकको आश थियो पोलिटिक्समा आउनुहुन्छ भन्ने, तर अर्को टिभीतिर फेरि जानुभयो होइन?
होइन,
यो सन्तुलन भङ्ग भएको स्थिति पनि थियो अहिले।
मैले आउँदिनँ भने पनि त छैन नि।
हजुर, यता अब भरत र लक्ष्मण जस्ता दुई भाइहरू हुनुहुन्छ, सहयोद्धाहरू हुनुहुन्छ होइन? अब उहाँहरूको भूमिका नयाँ तरिकाले हुन्छ या के सेम के छ? उहाँ दिपकजी तपाईँ आफै प्रोड्युसर होइन?
उहाँको प्रश्न, उहाँको पहिला उहाँको एन्सर गरिदिए।
रवि दाइले बोलिसकेपछि मैले धन्यवाद।
हजुर, यता युवराजजी।
होइन, त्यही हो, दाइले भन्ने पनि सक्नु धेरै कुराहरू। हाम्रो त अब नयाँ जर्नी न्युज 24मा यति लामो समय काम गऱ्यौँ होइन, यहाँबाट हामीले यति धेरै सिकेका छौँ। अब अझै यसलाई अझै बुलन्द बनाएर अगाडि जान्छौँ, सिधा कुरालाई अर्को एरामा पुऱ्याउँछौँ हामीले चाहिँ, अझै धेरै पब्लिकको कुराहरूले चाहिँ हामीले लिन्छौँ। जुन प्रश्न
यस्तो छ, म एउटा कुरा तपाईँहरूलाई अनेस्टली भन्न चाहन्छु। राजनीति भनेको त्यही मान्छेले गर्ने हो जसले राजनीति जान्दछ। मैले जानेको, मैले बुझेको र मैले सिक्दै गरेको र मलाई अलिकति म कन्फिडेन्ट भएको, सक्छु है भनेर गरेको र केही हदसम्म प्रमाणित पनि गर्न सकेको भनेको सञ्चारकर्म हो। तर त्यसो भनिरहँदा राजनीति गर्नेछु भनेर आएको मान्छेहरूलाई जिम्मेवार बनाउने काममा हाम्रो काम, हाम्रो जिम्मेवारी सकिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्, एक दुई वर्ष मै यो ठाउँमा ठुलो परिवर्तन अथवा केही हुने सङ्केत छाँट देखिएको छैन। एउटा ठुलो जेनेरेसन छ जोबाट मान्छेलाई केही आश छैन, केही आश भन्ने चिजै छैन। तर त्यस्तो आश भन्ने चिज त्यान्द्रो पनि नभएका मान्छेहरू 2-4 वर्ष देखिनुहुनेछ राजनीतिमा। त्यस कारणले अब अहिले हामीले गर्ने योगदान अहिले सञ्चारकर्मबाट मलाई केही समय दिनु होला। म राजनीतिमा आउँछु नै भनेर भन्दिनँ, तर म आउँदिनँ भनेर पनि किन म तपाईँहरूलाई भन्दिनँ भने फेरि पनि म भन्छु, राजनीति मैले जानेको गर्नुपर्ने चिज होइन। यदि गर्नै परेको खण्डमा आफ्नो मुलुकको लागि भइपरि आयो भने बन्दुक बोकेर लडाइँको मैदानमा त जानुपर्छ। राजनीति कुन चाहिँ ठुलो कुरा हो र? ठुलो कुरा होइन।
भने चाहिँ राजनीति गर्ने भने हो कि नगर्ने भने हो?
होइन, मैले यति आवश्यक परेको खण्डमा समाजका हरेक तह र तबकाका मान्छेहरूले
भनेको आजको समाजमा त्यो तपाईँले भनेको व्यक्ति राजनीतिज्ञ आवश्यक छैन
आवश्यक छ, तर त्यो आवश्यकता मैले परिपूर्ति गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा मैले सोच्नै पर्छ। जब किनभने कुनै पनि काम गरिसकेपछि
भनेको राजनीतिबारे सोच्नु नै भएको छैन आफू आफू व्यक्तिगत रूपमा।
सोचेको छु, नसोचेको होइन, तर मलाई के लाग्छ भने अहिलेसम्म मान्छेहरूले राजनीति गर्ने मान्छेहरूले राजनीति गरेर कसरी मन्त्री बन्ने या प्रधानमन्त्री बन्ने अथवा कसरी संसद छिर्ने भन्नेसम्मको प्लानिङ पाएको पाएँ, तर पुगेर के गर्ने भन्ने प्लानिङ चाहिँ नभएको हुनाले
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद नि, प्रधानमन्त्री बनाउँछु भन्नेहरूलाई पनि धन्यवाद नदिएर त के भन्नु र?
अन्तर्वार्ताको लागि फोन गर्नु पर्दैन, कराइराख्नु परेन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन, त्यसमा होइन।
अब जाँदा जाँदै अन्तिममा छौँ हामी।
म यो कुरा स्पष्ट पार्छु।
ओके
के छ भने हेर्नुहोस्, यो कुरा धेरै मलाई आउँछ, मलाई भन्न मन लागेको कुरा पनि हो। यो चाहिँ कस्तो भने भइपरि आयो खण्डमा एउटा नागरिकले जे पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था भइपरि आयो, हामीले सुधार्न खोज्दा खोज्दै हामीले राजनीतिज्ञहरूलाई आफ्नो सञ्चारकर्मको माध्यमबाट होसियार र जिम्मेवार बनाउन खोज्दा खोज्दै भन्नु भएन र भोलि साँच्चै नै हरेक हामी, मैले मात्र होइन, सञ्चारकर्मी, डाक्टर, प्रोफेसर्स, अरू जो पनि मान्छे हुनुहुन्छ सबैले ल न त राजनीतिमा योगदान दिनुपर्ने बेला आयो कि क्या हो भनेर भन्दाखेरि साँच्चैकै आवश्यकता भएछ भने त्यतिखेर यदि जानिएछ बुझिएछ भने म पनि पछि हट्दिनँ।
यति भनिसकेपछि संसद विघटन त्यो बाटो जुन भत्काइएको छ अहिले, त्यसबारे पनि केही कमेन्ट गर्नुपर्छ होला।
यो त स्पष्ट रूपमा मैले कार्यक्रममा आफ्नो अडानै राखेको छु, यसलाई निरन्तर रूपमा मैले भन्दै आएको छु। यो असंवैधानिक कदम हो। हामीले यसबाट कसलाई लाभ हुन्छ होला भनेर हेर्दाखेरि तिनै अर्का त्यस्तै अर्का नेताहरूलाई लाभ हुन्छ भनेर हामीले नबोल्ने चाहिँ गर्नु हुँदैन। यो कदम जुन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम हो, यो कदमलाई कुनै हालतमा स्वीकार गर्न सकिँदैन। र सँगसँगै अब यो होल सम्पूर्ण यो जुन पुस्ता राजनीतिको जुन यो पुस्ता छ, त्यो पुस्तासँग भएको वितृष्णा पनि आफ्नो ठाउँमा छँदैछ। मैले आफ्नो अडान यस विषयमा आफ्नो धारणा म यताउता भनेर भनेको छैन। मैले यसलाई असंवैधानिक मानेको छु। मेरो विचारमा, मेरो फाइन्डिङमा यो गलत हो, यो असंवैधानिक हो र आशा गरौँ अब सम्मानित अदालतले
ओके,
कार्यक्रमका लागि यही
त्यसलाई दिन्छ।
अब तपाईँ घर जानुहुन्छ कि नयाँ अफिस जानुहुन्छ?
टेलिभिजन छान्नु,
हामी अन्तिम प्रश्नमा छौँ।
म अहिले चाहिँ घर जान्छु, अहिले म घर जान्छु।
घर जानुहुन्छ।
कार्यक्रमका लागि यही टेलिभिजन छान्नु र आज
आलोचकलाई
हजुर,
छोड्नुको कारण अलिकति केही सङ्केत गर्न मिल्छ? यही छान्नु किन भयो? किनकि त्यति बेला धेरै चर्चामा अन्य टेलिभिजनहरू पनि थिए।
यो त एक त म यही टेलिभिजनमा काम गर्ने एउटा सहमतिसहित आएको थिएँ।
त्यो 5 वर्षको मात्रै थियो।
त्यो त थपिएर 5 वर्ष भएको हो, मेरो 2 वर्षको लागि थियो, फेरि थपिएको हो। र तर यस्तो हुन्छ, कहिलेकाहीँ हामीले अलिकति फैलिनु पनि पर्ने हुन्छ, अझ बढी प्रभावकारी बन्नको लागि फैलिनु पर्ने पनि हुन्छ। त्यसमा अलिकति फैलिनको लागि, अलिकति विस्तृत हुनको लागि गरिएको डिसिजन हो। अब त्यसका पछाडि धेरै कारणहरू हुन्छन्।
एउटा केही सङ्केत अब सामान्य मान्छेलाई रवि लामिछानेले यत्रो जसले जुन टेलिभिजनले सिकायो र रवि लामिछानेलाई यत्रो बनायो भन्ने छ, त्यसैले छोडेर जाँदै हुनुहुन्छ, केही न केही कारण त अलिकति।
अझै राम्रो गर्नको लागि।
अझै बेटर गर्नको लागि एउटा त्यो भयो। अर्को प्रोग्राम छोडेको छैनौँ हामीले, हाम्रो स्टेसन मात्रै अब हामी अब अलिक फरक ढङ्गबाट आउँछौँ भन्ने मात्रै हो।
नै प्रोग्राम छोडेको छैनौँ, स्टेसन छोडेको।
अब यो कति पछि सिधा कुरा जनतासँग नेपाली दर्शकले हेर्न पाउनुहुन्छ?
हामीले यस्तो छ, सिधा कुरा जनतासँग कार्यक्रमकै रूपमा टेलिभिजनमा आउनलाई केही समय लाग्न सक्छ, तर यो बिचमा जुन पनि समस्याहरू आउँछन् त्यसलाई हामी अर्को कुनै प्लेटफर्मको माध्यमबाट पनि जोड्ने कोसिस गर्छौँ। हुनसक्छ यो बिचमा हामीले हाम्रो नयाँ कामको युट्युब च्यानललाई पनि स्थापित गर्नु छ, त्यसमा मान्छेका समस्याहरू फरक ढङ्गबाट निरन्तरता हुन सक्छन्। किनभने हाम्रो कार्यक्रमलाई आम दर्शक महानुभावहरूले एउटा आफ्नो एउटा जनताको अदालत जस्तो भनौँ न, अब मैले अलिकति ठुलो कुरा गरेको अर्थ नलाग्ने हो भने जनताको अदालत जस्तो मान्नुभएको छ। यदि त्यो अलिकति भए पनि त्यो उहाँहरूले भनेको कुरालाई ए हो कि क्या हो भन्ने हो महसुस गर्ने हो भने अदालत त किन बन्द गर्नु र?
रवि सर, तपाईँलाई अब लाग्दैन नेपालको राजनीतिमा युवा पुस्ताको आवश्यक छ भनेर?
यदि हो भने किन नलाग्नु, अवश्य लाग्छ।
अनि तपाईँ जस्तो मान्छे, लिडर मान्छे त राजनीतिमा आउनुपर्ने होइन र? के भन्नुहुन्छ दर्शकले?
त्यो चाहिँ अब तपाईँले मलाई हामीले गरेको संसारकर्म हेर्नुभएको कारणले यो मान्छे चाहिँ यस्तै मान्छे राजनीतिमा आयो हुन्थ्यो भन्ने त्यो अपेक्षा गरेको हो। तर राजनीति नै गर्नका लागि त धेरै कुरा जान्न सिक्नुपर्छ। म यति कुरा भन्छु, मलाई एक दुई वर्ष समय।